कहिलेकाहीँ पत्र पत्रिकामा पनि दलितका छोराछोरीले उच्च शिक्षासम्म हासिल गर्न पाउने भन्ने कुरा, तर त्यो नियम खोइ कानुन, त्यो कानुन चाहिँ हाम्रो लागि जुन फाइलमा लेखियो त्यसैमा सीमित रह्यो। जति पनि हाम्रो ताइवानका नानी बाबु दलितका चाहिँ बच्चाहरू छन्, तिनले कुनैले पनि ब्याचलरसम्म पढ्ने मौका पाएका छैनन्। मेरै छोरी यो नारायणी, यसले पनि 12 गरेर ब्याचलर पढ्छु म भनेर कलेज भर्ना गरी लास्टमा इक्जाम दिने बेलामा फी तिर्न नसकेको कारणले गर्दा त्यो पढाइ त्यहीँ स्थगित गरेर पैसाको अभावले गर्दा राज्यलाई मैले कति गरेर त्यहाँ अलिकति बुद्धिजीवीहरूलाई लौ न यस्तो छ पहल गरिदिनुहोस्, पढ्ने मौका दिलाइदिनुहोस् भन्दा पनि त्यो कसैले पनि सुन्नु भएन।
पैसाको अभाव, पैसा भन्ने बाधक बन्यो है। पढ्ने इच्छा शक्ति हुँदा हुँदा पनि पैसा बाधक बन्यो है।
हुँदा हुँदा पनि हो, मेरो चारवटा नानी छन्, चारैवटा नानीले 12 भन्दा पढ्ने मौका पाएनन्। मेरो कान्छो छोरोले त झन् 12 क्लियर गर्ने बित्तिकै उमेर पनि 20 वर्ष लाग्दा 12 सकियो, अहिले दुबईको ठाउँमा चाहिँ सिक्युरिटी गार्डको काम गर्नु परेको छ, किनभने घरको आर्थिकै कारणले।